घरघरमा ग्यासको पाइप पुर्याउने घोषणा गरेर आलोचित बनेका प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा नयाँ योजना सार्वजनिक। घरघरमा बिजुलीको चुलो पुर्याउने घोषणा। साझा यातायातद्वारा अपाङ्ग मैत्री बिजुली बस मंगलबारबाट सञ्चालन। 2 करोड भन्दा बढी मूल्य पर्ने बसमा सिसिक्यामेरा र ह्याङ्गर सहितको सुविधा। र नेपाल र थाइल्यान्डबीच 47 वर्षपछि हवाई सम्झौता हुँदै सातामा 21 वटा उडान गर्ने सम्झौता। सम्झौतामा गौतमबुद्ध विमानस्थल पनि समेटिने।
231 शाखा तथा 220 एटिएम सञ्जाल रहेको निजी क्षेत्रको सबैभन्दा ठूलो ब्याङ्क एनआईसी एसिया ब्याङ्क प्रस्तुत गर्दछ।
सर्वाधिक उच्च ब्याज तथा थुप्रै आकर्षक सुविधाहरू सहित न्यू प्रिमियम समुन्नति बचत खाता।
यस खाताको प्रमुख आकर्षणहरू: सर्वाधिक उच्च 7% ब्याज पाइने,
देशभरिका कुनै पनि ब्याङ्कको कुनै पनि एटिएमबाट जति पटक पनि निशुल्क रकम निकाल्न सकिने,
एनटिसी वा एनसेलको रु 100 बराबरको रिचार्ज कार्ड सित्तैमा पाइने।
होम ब्याङ्किङको सुविधा सहित रु 5 लाखसम्मको दुर्घटना बिमाको सुविधा समेत पाइने।
यो योजना सीमित अवधिको लागि मात्र लागू हुनेछ। एनआईसी एसिया,
ब्याङ्क पनि साथी पनि।
राम्रो पनि हाम्रो पनि।
NIC Asia.
नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। पहिलो पटक प्रधानमन्त्री हुँदा घर घरमा ग्यासको पाइप पुर्याउने घोषणा गरेर आलोचित बनेका प्रधानमन्त्री केपी शर्मा ओलीले यसपटक भने घर घरमा बिजुलीको चुलो पुर्याउने घोषणा गर्नुभएको छ। प्रधानमन्त्री ओली अघिल्लो पटक प्रधानमन्त्री हुँदा काँधमा सिलिन्डर बोक्ने युगको अन्त्य गरेर घर घरमा ग्यासको पाइप पुर्याउने घोषणा गर्नुभएको थियो। तर यो योजनाको कुनै अध्ययन तथा खाका निर्माण नहुँदै प्रधानमन्त्री ओलीले घर घरमा बिजुलीको चुलो पुर्याउने घोषणा गर्नुभएको छ। मंगलबार काठमाडौँमा विद्युतीय बस शुभारम्भ गर्दै प्रधानमन्त्री ओलीले दुनियाँ बदलिएकाले 3 वर्षभित्र अब ग्यासको पाइप चुलोमा नभई बिजुलीको तार चुलोमा पुर्याउने युगतिर आफू अगाडि बढेको बताउनुभयो। उहाँले दैनिक जीवनमा प्रयोग हुने अन्य सामग्री समेत विद्युतीय हुनुपर्नेमा पनि जोड दिनुभयो।
अघिल्लो कार्यकालमा मैले ग्यास सिलिन्डरको ठाउँमा घर घरको चुलोमा ग्यास पाइप बनाएको थिएँ। अब हाम्रो दैनिक जीवनमा प्रयोग हुने अन्य सामग्रीहरू समेत विद्युतीय हुनेछन् र हुनुपर्छ। अब धेरै लामो समय त्यसबेला निकै चर्चाको विषय बन्यो ग्यासको पाइप चुलामा भन्दा, अब छिटै हामी ग्यासको पाइप होइन बिजुलीको तार चुलोमा भन्ने युगतिर जाँदैछौँ। संसार छिटो छिटो बगेको छ। यो 3 वर्षभित्र हामीले पनि ग्यास पाइप चुलोमा होइन अब बिजुलीको तार चुलोमा त्यतापट्टि हामी जाँदैछौँ। केही मान्छेलाई फेरि अनौठो लाग्न सक्छ यो नेपाल, तर दुनियाँ बदलिया बदलै छ।
प्रधानमन्त्री ओलीले ग्यासको सिलिन्डर पुर्याउन नसकिने बस्तीलाई एकीकृत र व्यवस्थित बनाउने पनि बताउनुभयो।
अबको हाम्रो प्रयास अव्यवस्थित बस्तीहरू, छरिएका बस्तीहरू, विकासका निम्ति बाधक बनेका बस्तीहरू, दुर्गम बस्तीहरू, सिलिन्डर पनि बोकेर पुर्याउन सजिलो छैन, त्यहाँ पुग्दैन। बिजुलीको तार पनि लट्ठा टाङ्न गाह्रो छ, त्यो त्यति टाढा टाढा बस्तीहरू छन् दुर्गम ठाउँमा। त्योभन्दा राम्रो तिनलाई रिलोकेट गरेर हामीले व्यवस्थित बस्ती अथवा पुनर्व्यवस्थित बस्ती निर्माण गर्ने, जसको योजना हामी बनाएर अब अगाडि बढ्दैछौँ पहाड र तराईमा समेत। र त्यहाँ घर घरको चुलो अब बिजुलीयुक्त चुलो बनाउनेतर्फ हाम्रा योजनाहरू लक्षित हुनेछन्।
भारतीय नाकाबन्दीको बेला प्रधानमन्त्रीको रूपमा रहेका ओलीले घर घरमा ग्यासको पाइप पुर्याउने घोषणा गर्नुभएको थियो। तर हालसम्म उक्त योजना अगाडि बढेको छैन भने उहाँले फेरि नयाँ घोषणा गर्नुभएको हो। साझा यातायातले मंगलबारदेखि राजधानीमा विद्युतीय बस सञ्चालनमा ल्याएको छ। साझा यातायातले बिजुली बस नाम दिएको विद्युतीय बस मंगलबारदेखि काठमाडौं उपत्यकामा सञ्चालनमा ल्याएको हो। बस लुम्बिनीमा सञ्चालन गर्न ल्याइएको भए तापनि हाल काठमाडौँमा सञ्चालन गर्न लागि हो। लुम्बिनीमा निर्माणाधीन गौतम बुद्ध विमानस्थल सञ्चालनमा आउनु पूर्व बसलाई काठमाडौं उपत्यकाभित्र सञ्चालन गर्ने साझाले जनाएको छ।
चिनियाँ कम्पनी बिवाइडीले निर्माण गरेका 5वटा विद्युतीय बस खरिदका लागि लुम्बिनी विकास कोष र एसियाली विकास बैंक एडिबी बीच सम्झौता भएको थियो। तीमध्ये 2वटा बस काठमाडौँ आइसकेको छ। बसमा 20वटा सिट रहेका छन्। एसियाली विकास बैंक एडिबीको सहयोगमा खरिद गरेको बस अपाङ्ग मैत्री, सिसिक्यामेरा, उभिएर यात्रा गर्नेको लागि ह्याङ्गर सहितको सुविधा रहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले साझा यातायातको कार्यालय परिसरमा आयोजित एक कार्यक्रमका बीच बस शुभारम्भ गर्दै विद्युतीय यातायातको प्रवर्धनमा जोड दिनुभयो। उहाँले अबको केही वर्षभित्रै नेपाल जलविद्युतमा आत्मनिर्भर हुने भन्दै 2020 सम्म कम्तीमा 20% सवारी साधन विद्युतीय बनाउने लक्ष्य लिएको बताउनुभयो। त्यस्तै उहाँले विद्युतीय यातायात प्रवर्धनका लागि नेपाल विद्युत प्राधिकरणले 20 ठाउँमा चार्जिङ स्टेसन स्थापना गर्ने र सरकारको तर्फबाट इकाइ गठन गरेर अगाडि बढ्ने योजना रहेको पनि बताउनुभयो।
विद्युतीय सवारी साधन प्रवर्धनका लागि अब छिट्टै इकाइ गठन गरेर विभिन्न कार्यक्रमहरू सञ्चालन गरिनेछ। यस सन्दर्भमा नेपाल विद्युत प्राधिकरणले देशका विभिन्न 20 ठाउँमा विद्युतीय सवारी साधनका लागि आवश्यक पर्ने चार्जिङ स्टेसनको स्थापना गर्ने भएको छ। विद्युतीय यातायातका साधनको प्रवर्धनका लागि आर्थिक सहयोग र प्रोत्साहन लगानी गर्ने विषयमा समेत सरकारी निकायहरूबीच छलफल, विचार विमर्श भइरहेको छ। सन् 2020 सम्ममा नेपालमा चल्ने कुल सवारी साधनमध्ये कमसेकम 20% विद्युतीय इन्धनबाट सञ्चालन हुने लक्ष्य हामीले लिएका छौँ। यसबाट ऊर्जाको किफायत हुने र बिजुलीबाट चल्ने सार्वजनिक सवारी साधन प्रयोगमा ल्याएर सन् 2050 सम्ममा पेट्रोलियम पदार्थमाथिको निर्भरतालाई धेरै ठुलो मात्रामा कम गर्ने, सके त्यसलाई यसबीचमा समाप्त पार्ने।
विद्युतीय बस सेवाको उद्घाटनपछि प्रधानमन्त्री ओलीले सो बसको यात्रा गरेर सिंहदरबारसम्म आउनु भएको थियो। बसमा प्रधानमन्त्री ओलीसँगै पर्यटन मन्त्री रविन्द्र अधिकारी, नेकपा संसदीय दलका उपनेता सुभाष चन्द्र नेमाङ, काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर शाक्य, ललितपुर महानगरका मेयर चिरीबाबु महर्जन लगायतले पनि यात्रा गर्नुभएको थियो।
किन सबैले जीवन बिमा नेपाल लाइफमै गराउँछन्?
किनकि उनीहरू स्मार्ट छन्। साथै नेपाल लाइफको बोनस एकदमै राम्रो छ नि, 65 देखि 82 रुपियाँसम्म।
बोनस? त्यो भनेको?
जीवन बिमामा बोनसको ठूलो रोल हुन्छ।
हो नि, मैच्योरिटी भुक्तानी लिँदा, लोन लिनु पर्दा वा क्लेम पर्दा बोनसकै आधारमा रकम पाइन्छ। अर्थात् बढी बोनस भनेको बढी रकम पाइन्छ।
Thank you guys.
बचत पनि, जीवन बिमा पनि। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
नेपाल र थाइल्यान्डबीच 47 वर्षपछि हवाई सेवा सम्झौता हुने भएको छ। कार्तिक 15 र 16 गते थाइल्यान्डको राजधानी ब्याङ्ककमा हुने बैठकमा दुई देशबीच पुरानो सम्झौतालाई विस्थापन गर्दै नयाँ हवाई सम्झौता हुन लागेको हो। दुई देशबीच सन् 1971मा हवाई सम्झौता भएता पुनरावलोकन हुन सकेको थिएन। विगतमा भएको द्विपक्षीय सम्झौता अनुसार सातामा काठमाडौँ, ब्याङ्कक, काठमाडौँ 10वटा मात्रै उडान भइरहेको छ। तर संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले सातामा 21वटा उडान गर्ने गरी सम्झौता नवीकरण गर्न लागेको जनाएको हो। हाल थाइल्यान्डबाट थाई एयरवेज र थाइल्यान्ड एयरले उडान गर्दै आएका छन् भने नेपालबाट नेपाल वायु सेवा निगमले उडान भर्दै आएको छ। नेपालबाट हिमालयन एयरलाइन्सले पनि उडान गर्नका लागि प्रक्रिया अगाडि बढाएको छ।
थाइल्यान्डबाट थाई एयरवेजले दैनिक काठमाडौँमा उडान गर्दै आएको छ भने थाइल्यान्डले सातामा 3 वटा मात्रै उडान गर्दै आएको छ। उक्त एयरले पनि दैनिक उडान गर्न अनुमति माग गरेको छ। यता नेपालबाट पनि निगमले उडान थप गर्न खोजेको कारण दुवै पक्षलाई सम्झौता नवीकरण अपरिहार्य भएको पनि मन्त्रालयले जनाएको छ। यस्तै गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा पनि उडान गर्ने गरी थाइल्यान्डसँग सम्झौता हुने भएको मन्त्रालयले जनाएको छ। अर्को वर्षदेखि सञ्चालनमा आउन लागेको गौतम बुद्ध विमानस्थलको पनि सम्झौतामा उल्लेख हुने भएको मन्त्रालयले जनाएको छ। अब हवाई सम्झौता नवीकरण हुँदा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल र गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल उल्लेख हुने र उडान संख्या समेत तोकिने मन्त्रालयले जनाएको छ। साताको तेस्रो दिन सेयर बजारमा गिरावट आएको छ। सेयर बजार मापन गर्ने नेप्से परिसूचक मंगलबार 2.72 अङ्कले घटेर 1241.84 अङ्कमा झरेको छ। सेयर बजारमा गिरावट आएको दिन कारोबार रकममा पनि गिरावट आएको हो। सोमबार 144 कम्पनीका 8,82,000 किता सेयर 19,87,75,000 रुपैयाँमा किनबेच भएको छ। वाणिज्य बैंक, वित्त र उत्पादनमूलक उपसमूह बाहेक परिसूचक घटेको दिन होटल उपसमूहको परिसूचकमा भने कुनै कारोबार भएको छैन। निर्जीवन बीमा उपसमूहको परिसूचक सबैभन्दा धेरै 71.47, जीवन बीमा उपसमूहको परिसूचक 31.63 र लघुवित्त उपसमूहको परिसूचक 8.59 अङ्कले घटेको छ। त्यस्तै विकास बैंकको परिसूचक 7.42, अन्य उपसमूहको परिसूचक 5.36 र जलविद्युत उपसमूहको परिसूचक 2.53 अङ्कले घटेको छ। कारोबार समाचारमा अब सुन चाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि मुख्य समाचार फेरि एकपटक। घर घरमा ग्यासको पाइप पुर्याउने घोषणा गरेर आलोचित बनेका प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा नयाँ योजना सार्वजनिक। घर घरमा बिजुलीको चुलो पुर्याउने घोषणा। साझा यातायातद्वारा अपाङ्ग मैत्री बिजुली बस मंगलबारबाट सञ्चालन। 2 करोड भन्दा बढी मूल्य पर्ने बसमा सिसि क्यामेरा र ह्याङ्गर सहितको सुविधा। र नेपाल र थाइल्यान्डबीच 47 वर्षपछि हवाई सम्झौता हुँदै सातामा 21 वटा उडान गर्ने सम्झौता। सम्झौतामा गौतम बुद्ध विमानस्थल पनि समेटिने। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।